निर्वाचनको मिति छिटै घोषणा गरिने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई, संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने स्पष्टोक्ति। निर्वाचनमा नगई सरकारको औचित्य समाप्त हुने एमाले अध्यक्ष ओलीको चेतावनी, संविधान संशोधन प्रस्ताव ल्याएर जनता विरोधी काम गरेको आरोप। विकास आयोजनाहरू समयमै पूरा गर्न सरकारलाई संसदको विकास समितिको निर्देशन, विकास आयोजनाहरूमा राजनीति हावी भएको मुख्य सचिव सुवेदीको भनाई। आय व्यय नबुझाएको भन्दै निर्वाचन आयोगबाट 82 दललाई जरिवानाको घोषणा, 36 राजनीतिक दलले अहिलेसम्म कुनै पनि विवरण बुझाएनन्। र सिरियासँग सीमा जोडिएको इराकको अल-कर्म शहरमा हवाई हमलामा 80 जनाको मृत्यु, गठबन्धन सेनाले आक्रमण नगरेको दावी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
कुराकानीमा रमाउनेहरूका लागि एनसेल 1मा 2 अफर। खरिद गर्नुहोस् एनसेलको डेली, विकली वा मन्थली भोइस प्याक अनि पाउनुहोस् सोही बराबरको अर्को भोइस प्याक सित्तैमा। पाउनुहोस् 11 रुपैयाँमा 22 मिनेट टक टाइम, 60 रुपैयाँमा 2 घण्टा 20 मिनेट टक टाइम र 200 रुपैयाँमा 13 घण्टा 20 मिनेट टक टाइम। उल्लेखित शुल्कहरू कर सहित हुन्। भोइस प्याक मिनेट एनसेल नेटवर्कभित्र मात्र मान्य हुनेछ। भोइस प्याक खरिद गर्न र थप जानकारीको लागि 17118 डायल गर्नुहोस् वा भोइस प्याकको भाउचर कार्ड खरिद गर्नुहोस्। यो योजना पहिले नै रद्द नभएको खण्डमा फागुन 8 गतेसम्म एनसेलका सम्पूर्ण प्रिपेड ग्राहकहरूका लागि मान्य हुनेछ। एनसेल, सधैँ तपाईसँगै।
मलाई सबैले सोध्छन्, तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनको मिति छिटै घोषणा गरिने बताउनु भएको छ। कर्णाली एक्सपो 2073 तथा अन्तर्राष्ट्रिय व्यापारको हिजो सुर्खेतको वीरेन्द्रनगरमा भएको उद्घाटनमा उहाँले संविधान कार्यान्वयनका लागि सबैको दलको सहमतिमै छिट्टै निर्वाचनको मिति घोषणा गरिने दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले संसदमा दर्ता संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने तर परिमार्जन हुन सक्ने जिकिर गर्नुभयो। उहाँले संशोधनको विरोधमा उत्रेकालाई छलफल र संवादमा आउन आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले संविधान संशोधनप्रति केही विरोधका स्वर देखिएको भए पनि मधेसी, थारू, आदिवासी जनजातिमाझ संविधानको स्वीकार्यता बढाएर देशलाई निर्वाचनमा लैजाने संकल्प आफूले गरेको उल्लेख गर्नुभयो। पुष्पकमल दाहाल प्रधानमन्त्री 6 नम्बर प्रदेशको विकासका लागि कृषि, वन पैदावार र जडीबुटीमा आधारित उद्योगको विकास गर्ने बताउनुभयो। त्यस्तै सड़क, पर्यटकीय क्षेत्रका विकास, चौकुने सिमेन्ट उद्योग सञ्चालन तथा शिक्षाका लागि सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले 6 नम्बर प्रदेशको विकासका लागि ध्यान दिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। उहाँले तत्काल बाढी पहिरो पीड़ितलाई भूकम्प पीड़ित सरह राहत उपलब्ध गराउन समेत माग गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा नगए सरकारको औचित्य समाप्त हुने चेतावनी दिनुभएको छ। अध्यक्ष ओलीले संक्रमणकालीन सरकारको मुख्य काम निर्वाचन गराउनु रहेको उल्लेख गर्दै सरकार त्यसतर्फ केन्द्रित नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउन काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष ओलीले सरकारले निर्वाचन गराउनुको सट्टा संविधान संशोधन प्रस्ताव ल्याएर राष्ट्र र जनता विरोधी कदम चालेको स्पष्ट पार्नुभयो। उहाँले सीमा हेरफेर नगर्न प्रदेश नम्बर 5 का जनताले गरेको आन्दोलनलाई वितण्डाको संज्ञा दिएर प्रधानमन्त्री पुष्पकमल दाहालले लाचारीपन देखाएको टिप्पणी पनि गर्नुभयो। अध्यक्ष ओलीले भारतप्रति संकेत गर्दै मुलुकमाथि हाक्काहाक्की हस्तक्षेप हुन थालेको पनि बताउनुभयो। राष्ट्र, राष्ट्रियता, स्वतन्त्रता भाँड्न चलखेल भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। अध्यक्ष ओलीले देश र जनताको आवश्यकता अनुसार पार्टी अघि बढ्ने दृढता पनि व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले पार्टीमा प्रवेश गरेकाहरूलाई देश र जनताको सेवा गर्ने राम्रो अवसर प्राप्त भएको पनि बताउनु भएको थियो। एमाले संघीय समाजवादी फोरम नेपालका 5 जना केन्द्रीय सदस्य सहित 92 जना नेता कार्यकर्ता आफ्नो पार्टीले प्रवेश गरेको जनाएको छ। सभामुख ओमसरी घरतीले व्यवस्थापिका संसदको अवरोध हटाई सहमतिको वातावरण बनाउन दलका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित कार्यकक्षमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी ओलीलाई भेटी छलफल र संवाद मार्फत संसदीय अवरोध अन्त्य गर्न आग्रह गर्नुभएको हो। दुवै शीर्ष नेतालाई आफ्नै कार्यकक्षमा छुट्टा छुट्टै भेटी सभामुख घरतीले छलफल र वार्ता मार्फत समस्याको समाधान खोज्न आग्रह गर्नुभएको हो। संविधान कार्यान्वयनका लागि थुप्रै काम गर्न बाँकी रहेको भन्दै उहाँले संविधान संशोधनका एजेन्डाहरू आपसी छलफल गरेर सुल्झाउन दुवै नेतालाई आग्रह गर्नुभयो। अझै पनि मुलुकले दलीय सहमतिको खाँचो महसुस गरेको भन्दै उहाँले प्रमुख तीन दलबीच सहमति अपरिहार्य रहेकोमा गम्भीर बन्न पनि आग्रह गर्नुभयो। भेटमा आफूले अवरुद्ध व्यवस्थापिका संसद सञ्चालनको वातावरण बनाउन आग्रह गरेको सभामुख घरतीले जानकारी दिनुभयो। आफूले प्रमुख तीन दलका शीर्ष नेतासँग भेटेर संसदको अवरोध हटाउन आग्रह गर्ने योजना बनाए पनि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको कार्यव्यस्तताका कारण त्यसो हुन नसके पनि देउवा र ओलीलाई संसदीय अवरोध हटाउन पहल गर्न आग्रह गरेको सभामुखले जानकारी दिनुभयो। दुवै नेताले संसदीय गतिरोध अन्त्य गर्न सहमति जनाएको पनि सभामुख घरतीले जानकारी दिनुभएको छ। व्यवस्थापिका संसद विकास समितिले विकास आयोजनाहरू समयमै पूरा गर्न सरकारलाई निर्देशन दिएको छ। विकास समितिले अर्थ, स्थानीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारीहरूसँग हिजो बिहान सामूहिक छलफल गरी विकास आयोजनाहरू समयमै पूरा गर्न निर्देशन दिएको हो। बैठकमा विकास खर्च समयमै नहुनु, विकास आयोजनाहरूको काममा ढिलाइ हुनुका कारणबारे समीक्षा गरी समयमै पूरा गर्न निर्देशन दिएको समितिका सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। उहाँले विकास खर्चको बजेट 80% भन्दा बढी खर्च गर्न पनि सम्बन्धित मन्त्रालयलाई सचेत गराउनुभयो। समितिको बैठकले सरकारको कमजोर इच्छा शक्तिका कारण विकास खर्च 6% भन्दा अघि बढ्न नसकेको निष्कर्ष पनि निकालेको छ। बैठकमा स्थानीय विकास मन्त्री हितराज पाण्डेले कामभन्दा कुरा बढी गर्ने प्रवृत्तिका कारण विकास निर्माणका काम समयमै पूरा हुन नसकेको बताउनुभयो। उहाँले विकास खर्चलाई उचित व्यवस्थापन गर्न कर्मचारी प्रशासन संयन्त्रलाई बलियो बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले थप बजेट माग्ने प्रवृत्तिका कारण विकास आयोजनाहरू समयमै सम्पन्न हुन नसकेको बताउनुभयो। उहाँले विकास आयोजनाहरू अख्तियारी गर्ने अधिकारीको अभावमा अघि बढ्न नसकेको पनि स्पष्ट पार्नुभयो। बैठकमा विकास आयोजनाहरू समयमै सम्पन्न गर्न र विकास खर्च समयमै गर्न बजेटले दिएको निर्देशन सरकार स्वयंले नै पालना गर्न नसकेको भन्दै सरकारलाई सचेत समेत गराइएको थियो। मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले विकास आयोजनाहरूमा राजनीति हावी भएकाले आयोजनाहरू समयमै पूरा हुन नसकेको बताउनु भएको छ। विकास आयोजनाका कामहरू समयमै पूरा नहुनुका कारणबारे छलफल गर्न विकास समितिले हिजो बिहान बोलाएको बैठकमा मुख्य सचिव सुवेदीले विकास आयोजना निर्माणमा ढिलाइ हुनुको मुख्य कारण अति राजनीति रहेको बताउनु भएको हो। मुख्य सचिव सुवेदीले विकास आयोजनालाई अघि बढाउन सरकारले आवश्यक निर्देशन दिएको उल्लेख गर्दै त्यसलाई पालना गर्न कर्मचारी सरुवाका कारण अप्ठ्यारो परेको पनि स्पष्ट पार्नुभयो। विकास आयोजनाहरूमा बढीभन्दा बढी सरुवा बढुवा हुने गरेका कारण पनि त्यसको काममा प्रगति हुन नसकेको स्पष्टीकरण दिनुभएको हो। मुख्य सचिव सुवेदीले प्राविधिक तयारी बिना ल्याइएका विकास आयोजनाहरूलाई बजेटमा नसमेट्न पनि आयोजना आयोगलाई सचेत गराउनुभयो। उहाँले संक्रमणकालीन व्यवस्थापनको कारण पनि विकास आयोजनाका कामहरूले गति लिन नसकेको बताउनुभयो। नेकपा एमालेका नेता आनन्द पोखरेलले सीमाङ्कनका नाममा भारतले लुम्बिनी कब्जा गर्ने रणनीति बनाएको बताउनु भएको छ। भक्तपुरमा हिजो भएको कार्यक्रममा नेता पोखरेलले नेपालीको चाहना भन्दा पनि भारतको इशारामा 5 नम्बर प्रदेश टुक्र्याउँदै लुम्बिनी कब्जा गर्ने भारतीय रणनीति भएको बताउनु भएको हो। उहाँले प्रतिपक्षलाई जानकारी नै नदी संविधान संशोधन प्रक्रिया थाल्नुले पनि त्यसप्रति शंका बढेको बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सड़क आन्दोलन छाडेर एमालेलाई संसद मार्फत नै निकास खोज्न आग्रह गर्नुभयो।
सिंचाई मन्त्री दीपक गिरीले मधेसी मोर्चालाई चित्त बुझाउन संविधान संशोधन प्रस्ताव ल्याएको बताउनु भएको छ। प्रेस युनियन बाँकेले हिजो नेपालगंजमा गरेको पत्रकार भेटघाटमा मन्त्री गिरीले मधेसी मोर्चालाई चित्त बुझाउनका लागि संशोधनको प्रस्ताव दर्ता गरिएको बताउनु भएको हो। उहाँले सत्तासीन दलहरूसँगको सल्लाह बमोजिम मधेसी मोर्चालाई चित्त बुझाएर संविधान संशोधनको प्रस्ताव दर्ता गरे पनि उनीहरूको धेरै खोज्ने प्रवृत्तिका कारण टाढिएको बताउनुभयो। मन्त्री गिरीले जनतालाई उचालेर आन्दोलन गरेर समस्याको समाधान नहुने भन्दै विवादित विषय टुङ्गो लगाउन विज्ञहरूको सुझावका आधारमा निकास खोज्न सकिने बताउनुभयो। मन्त्री गिरीले सरकारले कुनै प्रदेश अलग गराउन नखोजेको भन्दै संघीयता र संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव जरुरी भएको दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका युवा विद्यार्थीहरूले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव फिर्ता गर्न माग गर्दै हिजो पनि नयाँ बानेश्वर चोकमा विरोध प्रदर्शन गरेका छन्। युवा संघ नेपाल र अनेरा सोभियोको संयुक्त आह्वानमा कविता वाचनसहित विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले राष्ट्रघाती संविधान संशोधन प्रस्ताव दर्ता गराएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आक्रोश व्यक्त गरे। देशभक्तहरूको उर्लदो भेल सामु कोही पनि टिक्न नसक्ने लगायतका कविताका पंक्तिहरू पनि विरोध प्रदर्शनका क्रममा प्रस्तुत गरिएको थियो। एमालेका युवा विद्यार्थीहरूले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भएको भन्दै दैनिक विरोध प्रदर्शन गर्दै आएका छन्। समाचारमा एकैछिन विश्राम। विश्रामपछि आय व्यय नबुझाएको भन्दै निर्वाचन आयोगबाट 82 दललाई जरिवानाको घोषणा। 36 राजनीतिक दलले अहिलेसम्म कुनै पनि विवरण बुझाएनन्। नेपाल औषधि लिमिटेड विगत 10 वर्षदेखि बन्द, कर्मचारी घरमै बसेर तलब खाँदै लाखौं मूल्य पर्ने उपकरणहरू अलपत्र। र दाङको तुलसीपुरमा पानीको मुहान र बस्तीलाई असर पर्ने गरी चुनढुङ्गा खानी सञ्चालन गर्न लागेको भन्दै स्थानीयबाट विरोध, उद्योग चलाउन नदिने चेतावनी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन, युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोलेन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
तपाईका अद्भुत परिकल्पनाहरू, तपाईका बेजोड सपनाहरू उभिन्छन् अब बलियो संरचना भएर। मजबुत युगको आरम्भ, super strong life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट जब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले तोकिएको समयमा आय व्यय नबुझाउने 82वटा राजनीतिक दललाई कारवाही गरेको छ। संसदमा प्रतिनिधित्व गर्नेदेखि साधारण सदस्य भन्दा केन्द्रीय सदस्य बढी भएका दलसम्म कारवाहीमा परेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
निर्वाचन आयोगले आय व्ययको विवरण सहित वार्षिक प्रतिवेदन नबुझाउने 82वटा दललाई जरिवाना गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार आर्थिक वर्ष सकिएको 6 महिनाभित्र आय व्ययको प्रतिवेदन आयोगमा बुझाउनु पर्ने भए पनि अघिल्लो वर्ष नबुझाउने राजनीतिक दललाई जरिवाना गरेको हो।
आय व्यय बुझाउनुहोस् र किन समयमा बुझाउन सक्नु भएन, त्यसको कारण छ भने त्यो पनि बताउनुहोस् भनेर हामीले भनेका थियौँ। त्यति गर्दा गर्दै पनि अहिले अझ 82वटा राजनीतिक दलले चाहिँ आय व्ययको विवरण चाहिँ बुझाएका छैनन्। नबुझाएपछि निर्वाचन आयोगले एउटा निर्णय गरेर ती 82वटा राजनीतिक दललाई चाहिँ रु 100 का दरले जरिवाना लगाएको छ र त्यो जरिवाना बुझाउन चाहिँ निर्वाचन आयोगले उहाँहरूलाई अनुरोध पनि गरेको छ। अहिले
आयोगले गत असार 21 गते 93 दललाई आय व्यय नबुझाएको सम्बन्धमा स्पष्टीकरण सोधेकोमा चित्त बुझ्दो जवाफ नदिने 82 दललाई कारबाही गरेको हो। आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2058 को दफा 16 बमोजिम 35 दिनभित्र जरिवाना बुझाउन निर्देशन दिएको छ। साथै आगामी दिनमा दलहरूलाई निर्धारित ढाँचामा प्रतिवेदन बुझाउन पनि आयोगले सचेत पारेको छ। आयोगको कारबाहीमा संसदमा प्रतिनिधित्व गर्ने महन्त ठाकुर नेतृत्वको तमलोपा, विश्वेन्द्र पासवान नेतृत्वको बहुजन शक्ति पार्टी, राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक र गोपाल दहित सांसद रहेको थारूहट तराई पार्टी नेपाल समेत छन्। निर्वाचन आयोगका अनुसार 36 राजनीतिक दलले अहिलेसम्म कुनै पनि विवरण आयोगमा बुझाएका छैनन् भने 37 दलले समय सीमा सकिएपछि मात्र बुझाएका छन्। 8 दलले पछिल्लो 3 वर्षको कुनै पनि विवरण बुझाएका छैनन् भने निर्वाचनको लागि मात्र दर्ता भएका 12 राजनीतिक दलले पनि संविधान सभा चुनावपछि आय व्यय बुझाएका छैनन्। राजनीतिक दल सम्बन्धी कानून अनुसार आयोगमा दर्ता भएका कुनै पनि दलले आय व्यय नबुझाए जरिवाना सहित निर्वाचनमा भाग लिन नदिने र दर्ता समेत खारेज गरिने व्यवस्था अनुसार कारवाहीको प्रक्रिया अघि बढाउने व्यवस्था छ।
3 वर्षसम्म आफ्नो आय व्ययको विवरण नबुझाउने राजनीतिक दललाई दलको चाहिँ दर्ता खारेज गर्न सक्ने चाहिँ अहिलेसम्मको प्रचलित कानुनमा त्यो व्यवस्था छ। तिनलाई चाहिँ राजनीतिक हिसाबले एउटा चाहिँ राजनीतिक दलको रूपमा एउटा चाहिँ विवरण नबुझाएको हुनाले दलको रूपमा चाहिँ स्वीकार नगर्ने, दलको चाहिँ दर्ता खारेज गरिदिने किसिमले आयोगले चाहिँ निर्णय गर्न सक्छ र यसभन्दा अगाडि केही राजनीतिक दलहरूलाई त्यसरी चाहिँ खारेज गरेको पनि छ निर्वाचन आयोग।
आयोगले समयभित्रै जरिवाना नबुझाएमा थप कारबाही गर्ने समेत जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
विक्रमसम्म 2029 सालमा स्थापना भएको नेपाल औषधि लिमिटेडको अवस्था अहिले बेजोग छ। झण्डै 10 वर्षदेखि बन्द रहेको लिमिटेडमा रहेका लाखौं मूल्य बराबरका यन्त्रोपकरण पनि अहिले अल्पत्र अवस्थामा छन्। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
विक्रमसम्म 2029 सालमा स्थापना भएको नेपाल औषधि लिमिटेडमा अहिले लाखौं मूल्यका यन्त्र उपकरण अल्पत्र अवस्थामा छन्। अन्तर्राष्ट्रिय मापदण्ड पूरा नगरेका कारण विक्रमसम्म 2062 सालबाट औषधि लिमिटेड बन्द हुने स्थितिमा पुगेपछि यी यन्त्र उपकरणहरू प्रयोगविहीन अवस्थामा छन्। विगत 7-8 वर्षदेखि यसरी औषधि उत्पादन गर्ने यन्त्र उपकरणहरू प्रयोगविहीन अवस्थामा छन्। निजी क्षेत्रबाट औषधि उत्पादन भइरहेको अवस्थामा सरकारले गरेको लगानी भने यस्तो अवस्थामा रहेको छ। आखिर यसलाई के भन्ने? कुनै बेला 150 प्रकारका औषधि उत्पादन गर्ने यो संस्थाले अहिले एउटा पनि औषधि उत्पादन गर्न सकेको छैन।
त्यसमा चाहिँ मन्त्रालयहरूमा पहल भइरहेछ, अर्थ मन्त्रालयमा, उद्योग मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा। त्यसको लागि हामी प्रपोजल बनाएर पठाएका छौँ होइन। 14 करोड 65 लाखको चाहिँ प्रपोजल दिएका छौँ। अब ती स्वीकृत पनि भइसकेका छ। के अरे उसबारे के भन्दै त्यो बजेटबाट नै स्वीकृत भइसकेका छ। अब कुरो के भएर स्वीकृत भएर मात्र भएन, निकासा चाहिँ भएको छैन।
यहाँ कार्यरत कर्मचारीले विगत 7-8 वर्षदेखि घरमै बसेर तलब खाँदै आएका छन् भने केहीले एकमुष्ट रकमसहित स्वैच्छिक अवकाश लिइसकेका छन्।
स्वयं यहाँ कार्यरत कर्मचारी पनि सरकारी लापरवाहीकै कारण संस्था बन्द भएको बताउँछन्। औषधि लिमिटेडको कार्यालयभित्र रहेका औषधि उत्पादन गर्ने अधिकांश यन्त्र उपकरणहरू 5 लाख भन्दा माथि मूल्यका छन्, जसको कुनै प्रयोग छैन। वर्तमान सरकारका उद्योग मन्त्री नवीन्द्रराज जोशीले औषधि लिमिटेड सञ्चालनमा ल्याउने भन्दै पहल थाले जस्तो गरे पनि यथार्थमा त्यसको लागि आवश्यक सरकारी तयारी पनि भएको देखिँदैन।
किनभने WHO GMP को कारणले गर्दा हाम्रो औषधि उत्पादन गर्ने लाइसेन्स रिन्यू नभएकोले औषधि व्यवस्था विभागलाई त्यो लाइसेन्सको लागि चाहिँ WHO GMP मापदण्डको तपाईहरुले चाहिँ औषधि के कारखाना पुनः संरचना बनाउनुस् अनि मात्र चाहिँ हामी लाइसेन्स रिन्यू गरिदिन्छौँ भन्नुभयो। त्यसको लागि हामी लाइसेन्स रिन्यूको लागि चाहिँ अहिले पहल गरिरहेछौँ र एक्सपर्टहरू पनि अब त्यसमा सबै लागिरहेछ।
औषधि लिमिटेडले पछिल्लो समय सिटामोल र जीवनजल उत्पादनका लागि प्रक्रिया अगाडि बढाएको बताएको छ, तर त्यसको पनि टुङ्गो छैन। देशमा उद्योग धन्दा खुल्लान भन्दा बन्द हुने परिस्थितिले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई पनि सिधा असर गरेको छ। औषधि उत्पादन गर्ने सरकारी लगानीको नेपाल औषधि लिमिटेड मात्र भए पनि सरकारी व्यवस्थाकै कारण झण्डै एक दशकदेखि यो सञ्चालनमा आउन सकेको छैन।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, नेपाल औषधि लिमिटेड सञ्चालनमा आउन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
कानुन निकाय नै उल्लङ्घन गर्ने सरकार नै छ, सरकारी पक्ष र सरकारी कर्मचारी चाहिँ के छ भने सरकारी काम कलिजाको घाम भन्ने नियतिमा उँभो बढेको हुनाले यो सरकारी पक्ष त्यति राम्रो देखिँदैन। निजी पक्ष चाहिँ कस्तो हुन्छ भन्दा नि निजी पक्ष आफ्नो लगानीमा उत्पादन हुने कारणले गर्दाखेरि चाहिँ उनीहरू सक्षम भइरहेछन्। सरकारी चाहिँ उनीहरू कर्मचारी बा सरकारका भयो तर कर्मचारीको लगानी नहुने हुनाले चाहिँ यिनीहरूले लापरवाहीको रूपमा गरिरहेको हुन्।
चाहिँ हाम्रो अब औषधि लिमिटेड मात्र होइन, सरकारी संस्था चाहिँ थुप्रै यस्तो बेहालमा छन् होइन। त्यो चाहिँ हाम्रो मलाई लाग्छ कि सक्षम नेतृत्व नहुनाले गर्दाखेरि कर्मचारी जस्तो अहिले हामीले हेर्छौँ विद्युत प्राधिकरणको एउटा उदाहरण हेर्न सक्छौँ, जसरी सक्षम मान्छे ठाउँमा पुग्दाखेरि कसरी लोड सेडिङ कम भयो, त्यो अनुसार नै सक्षम मान्छे यदि कर्मचारी सक्षम कर्मचारी यहाँ पुग्ने हो भने र सरकारको तर्फबाट पनि केही साथ हुने हो भने चाहिँ पक्कै पनि उत्पादन गर्न सक्छ।
औषधि लिमिटेड मात्रै बन्द होइन, नेपालका सबै कार्यालयहरू धाराशायी छन्। अहिले यहाँ अब कानुनै नभएको देशमा होइन, अब कार्यान्वयन अब काम गर्न कसले लगाउने र यी खुलुन् यस्ता संस्थाहरू।
सुचारू हुनुपर्ने जस्तो लाग्छ, तर यसमा कहीँ न कहीँ सरकारकै कमजोरी हो जस्तो लाग्छ मलाई। सरकारले यसमा हेलचक्राइ गरेकै हो, नगरे भए यो स्वास्थ्यसँग खेलवाड गर्ने काम चाहिँ तुरन्त सुचारू हुन्थ्यो।
हरेक वर्ष सरकार चेन्ज भइरहेको छ। अब यो क्षेत्रमा चाहिँ कसैले ध्यान नदिएको हो कि, अनि त्यसको आधारमा यसमा सक्षम जनशक्ति हुन्छ नि, त्यो उत्पादन गर्नेले गर्नु पर्यो सरकारले के।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
रक्तदान गर्ने दाताको संख्या बढ्दै गए पनि रक्त सञ्चार केन्द्रमा रगतको अभाव यथावत छ। काठमाडौँ उपत्यकामा दैनिक 525 युनिट रगतको माग भए पनि आपूर्ति भने आधा पनि हुन सकेको छैन। सृजना राईको रिपोर्ट।
काठमाडौँ उपत्यकामा दैनिक 500 युनिट भन्दा बढी रगतको माग हुन्छ, तर माग अनुसारको रगत रक्त संचार केन्द्रले आपूर्ति गर्न सक्दैन। रक्त संचार केन्द्रका अनुसार काठमाडौँमा दैनिक 35 जनाले रक्तदान गर्छन्, तर माग भने त्यसको दोब्बर आउने गरेको छ।
अहिलेको अवस्थामा चाहिँ म्याक्सिमम सर्जरीहरू र म्याक्सिमम मेडिकल फेसिलिटीहरू हाम्रो काठमाडौँमा लोकेटेड भएको हुनाले चाहिँ र एउटै यो नेपाल रेड क्रस सोसाइटीलाई चाहिँ अलिकति चाहिँ बेला बखतमा ब्लडहरूको चाहिँ अप्ठ्यारोपन नभएको महसुस चाहिँ हुन्छ, त्यो चाहिँ पक्कै हो।
त्यसो त काठमाडौँमा मात्र दैनिक 400 युनिट रगतको माग हुन्छ, तर आपूर्ति 150 को हाराहारीमा मात्रै हुन्छ। रक्त संचार केन्द्रसँग अहिले 700 युनिट रगत मात्रै मौजात रहने गरेको छ। यो मौजात माग अनुसार कम रहेको रक्त संचार केन्द्रको भनाइ छ। नेपालको एकमात्र केन्द्रीय रक्त संचारले माग अनुसारको रगत व्यवस्थापन गर्न नसक्दा सेवाग्राहीले भनेको बेला रगत नपाएको गुनासो गर्ने गरेका छन्।
अब ब्लड ब्याङ्कमा रगत पनि छैन र अब डाक्टरले पनि हिजै बरु यति पाउन्ड लाग्छ भनेर चाहिँ भनिदिएको भए पनि ढिलो मिल्थ्यो होला सायद हिजो पनि। त्यो पनि हुँदैन, एक पाउन्ड दिने हेर्ने, त्यसपछि अर्को पाउन्ड मगाउने हुन्छ त्यहाँको हस्पिटलबाट पनि।
चारवटा प्याक चाहिएको, तर अहिले दुईवटा प्याक मात्र उपलब्ध भएको, दुईवटा डोनर मात्र उपलब्ध भएको र दुईवटा डोनरलाई हामी प्रतीक्षामै छौँ। अनि त्यसपछि त्यो ब्लड लिएर हामी न्युरो हस्पिटल जाने तयारीमा छौँ।
नेपालको कुल रक्तदानको 72% स्वयंसेवी र बाँकी 28% रगत आफन्तबाट बिरामीलाई उपलब्ध गराइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।
बागलुङको दोस्रो व्यापारिक केन्द्र बोर्तिवाङ बजारमा केन्द्रीय विद्युत लाइन नपुग्दा 800 घर परिवार बिजुली प्रयोग गर्नबाट वञ्चित भएका छन्। स्थानीय स्तरमा हाइड्रोपावरबाट बिजुली उत्पादन गरे पनि त्यो पर्याप्त नहुँदा स्थानीयहरू अँध्यारोमा बस्न बाध्य भएका हुन्। प्रदीप पन्तको रिपोर्ट।
तमान निसी र बोआङ खोलाबाट 8 देखि 100 किलोवाटसम्मका 20वटा साना हाइड्रोपावरबाट बिजुली उत्पादन गरिए पनि धेरैजसो बुर्तिवाङवासी अँध्यारोमा बस्न बाध्य छन्। सदरमुकामदेखि 2 दिन पश्चिममा रहेको बुर्तिवाङ क्षेत्रमा अहिलेसम्म राष्ट्रिय प्रसारण लाइन जोडिएको छैन। विभिन्न व्यक्तिले मिलबाट उत्पादन गरेको बिजुली सीमित हुने र राष्ट्रिय लाइन नआउँदा बिजुली बत्ती बाल्न नपाएको स्थानीय गुनासो गर्छन्।
किनभने राष्ट्रिय लाइन भइदिएको भए अब ठुला ठुला कल कारखाना चलाउन सजिलो हुन्थ्यो। अहिले कल कारखाना र उद्योग धन्दा चलाउन अलिक कठिन छ। दिनको समयमा तपाईँको बिहान 10 बजेपछि बेलुका 4 बजेसम्म मात्रै उद्योग धन्दा चलाउन पर्ने, त्यसपछि बाँकी चाहिँ
गाउँ गाउँका मानिसहरू समेत बुर्तिवाङ बजारमा बसाइसराई मार्फत आउनेको संख्या समेत बढेपछि सीमित रूपमा उत्पादन गरिएको बिजुलीले अपुग भएको स्थानीयको भनाइ छ। विगत समयमा 500 जनालाई लक्षित गरी बुर्तिवाङ बजारमा दुईवटा साना हाइड्रोपावर सञ्चालनमा ल्याइए पनि अहिले 10,000को बसोबास रहेको छ।
बढ्दो मात्रामा जनसङ्ख्या बढिरहेको छ। यहाँ सोचेभन्दा धेरै जनसङ्ख्या बढिरहेको छ। तपाईँको 260 घरले बनाएको यो 32 किलोवाट र तपाईँको यो अहिलेको चाहिँ 34 किलोवाट, तलको 24 गरेर टोटल यहाँ होला 100 किलोवाट चान्चुन छैन। त्यति विद्युत चाहिँ तपाईँको लगभग 1200 घरलाई पुग नपुग चाहिँ अहिलेसम्म चलाइएको छ। तर राति अँध्यारोमा 8 बजेपछि खाने बेलामा बत्तीलाई बत्ती बालेर खोज्नुपर्ने अवस्था छ बुर्तिवाङमा।
स्थानीय स्तरमा उत्पादन गरिएका हाइड्रोपावर समेत गत साउनमा आएको बाढीले बगाएको बुर्तिवाङमा स्थानीयले पटक पटक राष्ट्रिय लाइन जोड्न आग्रह समेत गर्दा सरकारी तवरबाट चासो नदेखाएको गुनासो स्थानीय गर्छन्। बिजुली अभावमा बुर्तिवाङ बजारको रेडियो, दूरसञ्चार, फर्निचर उद्योग सञ्चालनमा समस्या हुनुका साथै अस्पतालमा भिडियो एक्सरे गर्न समेत समस्या देखिँदै आएको छ।
33 केबी लाइन लगेर 33 केबी को सब स्टेसन बनायो भने त्यहाँ चाहिँ सम्भव छ चाँडोभन्दा चाँडो चाहिँ बनाउनको लागि। त्यसको लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन भएमा चाँडो बत्ती बल्ने सम्भावना देखेको छु।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र केही सामाजिक संस्थाले बिजुली उत्पादन गरे पनि बजारमा बसोबास गर्ने केहीले मात्र उपभोग गर्दै आएका छन्। तमान, निसी, बोवाङ खोलामा विद्युत उत्पादनको विभिन्न निकायले लाइसेन्स लिए पनि आयोजना सुरु हुन नसक्दा स्थानीय अँध्यारोमै बस्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।
दाङको तुलसीपुर नगरपालिका 1 रामरी पहाड़मा पानीको मुहान र बस्तीलाई असर पर्ने गरी चुनढुङ्गा खानी सञ्चालन गर्न लागेको भन्दै स्थानीयले विरोध जनाएका छन्। नवलपरासीका एक व्यवसायीले स्थानीयको सहमति बिना नै पानीको स्रोत र बस्ती जोखिममा पर्ने गरी चुनढुङ्गा उत्खननको तयारी गरेकाले विरोध गरेको स्थानीयले बताएका छन्। स्थानीयले रामरीको पहाड़बाट चुनढुङ्गा निकाची गरी दाङका पानीका मुहानहरू सुक्ने र दाङ मरुभूमि हुने भन्दै चुनढुङ्गा सञ्चालन हुन नदिने बताएका छन्। दाङमा जथाभावी उद्योग सञ्चालन गर्दा वातावरणीय प्रभाव पर्नुका साथै आफूहरू विस्थापित हुनुपर्ने भएकाले उद्योग सञ्चालन गर्दा मापदण्ड पुर्याउन सर्वसाधारणले आग्रह गरेका छन्। स्वच्छ र व्यवस्थित शहरीकरणका लागि 25,000 जनसंख्या बराबर एउटा पार्क आवश्यक हुने अन्तर्राष्ट्रिय अनुसन्धानहरूले देखाएका छन्। तर 40 लाखको जनघनत्व थेग्दै आएको काठमाडौँ उपत्यकामा ठूला साना गरेर करिब एक दर्जन सार्वजनिक उद्यान रहेका छन्, जसका कारण सर्वसाधारणले एउटा पार्क खोज्न घण्टौं समय खेर फाल्नु परेको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
उसै त आवश्यकता भन्दा कम पार्क, त्यसमाथि पनि भएका सार्वजनिक पार्कको संरक्षण अभाव, जसका कारण काठमाडौँमा बस्ने सर्वसाधारण मनोरञ्जन र थकान मेटाउने समस्यामा छन्।
यो पार्क चाहिँ पहिलाभन्दा चाहिँ राम्रो भएको छ। चाइल्डहुडमा आएको थियौँ अनि अहिले चाहिँ कति इयर्स पछि आउँदा चाहिँ अलिक इम्प्रुभमेन्ट भएको रहेछ होइन। नजिक एरियातिर त्यस्तो क्राउडेड एरियातिर त खासै पाउँदैन, यसरी बसेर गफ गरौँ भन्नु छैन त्यस्तो।
अब यहाँ जनसङ्ख्या बढी छ है, जतासुकै अब पार्कहरू त्यति व्यवस्थित पनि छैन होइन। अब यहाँ चाहिँ खासै अब पार्क धेरै छैन होइन, अब व्यवस्थित पनि छैन, त्यही भएर अब अलिक बढी नै चाहिन्छ भनौँ।
हुन त काठमाडौँ उपत्यकामा केही पार्कको स्तर उन्नति र केही नयाँ पार्क बनि पनि रहेका छन्, तर यी र यस्ता सार्वजनिक उद्यानहरू काठमाडौँका लागि अपर्याप्त छन्। हुन त नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले हरियाली बनाउन तथा सर्वसाधारणको व्यस्त जीवनको थकान भुलाउन भन्दै विभिन्न स्थानमा सार्वजनिक उद्यान बनाउने घोषणा नगरेका होइनन्, तर निर्माणको काम कछुवा गतिमा अघि बढ्दा काठमाडौँवासीले फुर्सदका बेला आराम गर्न र स्वच्छ हावा खान चक्रपथ काट्नुपर्ने बाध्यता छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले 1 करोड 63 लाख बजेटमा काठमाडौँको नक्साल स्थित 20 रोपनी क्षेत्रफलको नारायण चौरमा नन्दीकेशर बगैँचा बनाए पनि बाँकी स्थानका पार्कहरू योजनामा मात्रै अल्झिएका छन्। काठमाडौँलाई व्यवस्थित गर्दै हराभरा र स्वच्छ बनाउने महत्वपूर्ण जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका के गरिरहेको छ त?
पार्क बन्ने ठाउँ भएसम्म त्यसलाई बजेट छुट्टै विनियोजित गरेका छौँ र एक वडा एक पार्कको अभियान हामी एउटा पोलिसीमै लिएका छौँ र जति ओपन एरिया हामीले भेटाउँछौँ त्यहाँ पार्क बनाउने हाम्रो चाहिँ कार्यक्रम छ, बनाउँदै गएका छौँ। खोला नदीको आसपासमा रहेका सार्वजनिक त्यो ओपन स्पेसलाई पनि पार्कको रूपमा विकास गर्ने हाम्रो कार्यक्रम छ, गर्दै गएका छौँ। त्यस्ता ठाउँहरूमा निजी क्षेत्रलाई पनि पब्लिक सार्वजनिक साझेदारी अन्तर्गत पार्क बनाउन अभिप्रेत गरेका छौँ। कम्तीमा सडकको 20% एरिया चाहिँ हरियाली हुनुपर्छ भन्छ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार, तर अहिले हामी कहाँ त्यो अवस्था छैन। नभए तापनि हामीले सडक विस्तारसँगै जहाँ जहाँ सडक विस्तार भएको छ, जहाँ ओपन स्पेस छ त्यो ठाउँलाई हामीले ग्रिनेरी बनाउनुपर्छ भनेर सार्वजनिक निजी साझेदारी कार्यक्रम काठमाडौँ महानगरपालिका आफैले यसलाई हरियाली बोट बिरुवा रोप्ने अभियानलाई द्रुत गतिमा हामीले अगाडि बढाएका छौँ।
Ratna park, Tribhuvan park, UN park, 22 Dhara, Godavari लगायतका विभिन्न स्थानमा पार्क छन्, तर यी र यस्ता पार्क सर्वसाधारणका लागि भने अपर्याप्त छन्। रानीपोखरी, घण्टाघर र शान्ति बाटिकाको स्तर उन्नति भए पनि तीनकुनेमा आकर्षक पार्क निर्माण गर्ने काठमाडौँ महानगरपालिकाको योजना अझसम्म अलपत्र छ। देशकै राजधानी सहर अनि एकमात्र महानगरपालिका जहाँ पर्याप्त मात्रामा सार्वजनिक पार्क नहुनु देशकै लागि लज्जाको विषय हो। व्यस्त दैनिकी बिताइरहेका मानिसका लागि कहिलेकाहीँ मनोरञ्जन आवश्यक हुन्छ अनि यसका लागि सार्वजनिक उद्यानहरू चाहिन्छ। काठमाडौँवासीले सार्वजनिक पार्क पुग्न घण्टौको समय व्यतीत गर्नुपर्ने बाध्यता कहिलेबाट अन्त्य होला? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि सिरियासँग सीमा जोडिएको इराकको अल-कैम शहरमा हवाई हमलामा 80 जनाको मृत्यु, गठबन्धन सेनाले आक्रमण नगरेको दावी। र सर्लाही स्थित बागवानी केन्द्रमा रहेको तरकारीको विषादी परीक्षण गर्ने प्रयोगशाला प्रयोगविहीन, दक्ष जनशक्तिको अभाव।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK Chowchow सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड, चोको किड, यो चोको किड म रकस्टार, यो चोको किड म रकस्टार।
Crunchy chocolatey Choco Kids.
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौं।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् clear TV.
Please please dinner ready भइसक्यो, जाउँ न।
Clear TV.
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियासँग सीमा जोडिएको इराकको अल कैम शहरमा भएको हवाई आक्रमणमा कम्तीमा 80 जना मारिएका छन्। इस्लामिक स्टेटको नियन्त्रण रहेको अल कैम शहरमा भएको हवाई आक्रमणमा धेरै सर्वसाधारणहरू घाइते भएको इराकी संसदका प्रवक्ताले जानकारी दिएका छन्। अल कैमको एक सपिङ सेन्टरमा भएको हवाई आक्रमणमा मारिनेमा सबै सर्वसाधारण रहेको प्रवक्ता सलिम अल जबौरीको भनाइ थियो। इराकी सेना वा अमेरिकी गठबन्धन मध्ये कसले हवाई आक्रमण गरेको भन्ने बारे स्पष्ट भएको छैन। गठबन्धन सेनाले हालचालै अल कैममा कुनै हवाई कारबाही नगरेको अमेरिकी गठबन्धनका प्रवक्ताले जनाएका छन्। भारतमा यतिखेर नोटको अभाव छ। पुराना 500 1000 दरका नोटमा प्रतिबन्ध लागेपछि नोटको अभाव देखिएको हो। प्रधानमन्त्री मोदीको यो निर्णयले भ्रष्टाचार निवारण, कालोधन, नक्कली नोटको समाप्ति तथा आतंकवादलाई निरुत्साहित पार्ला या नपार्ला, तर सर्वसाधारणले भनी शास्ति खेपेका छन्। हिमाल कोइरालाको रिपोर्ट।
भ्रष्टाचार निवारण, कालोधन भनिने अकुत सम्पत्तिको समाप्ति, नक्कली नोटको समाप्ति तथा आतंकवादलाई निरुत्साहित गर्ने चारवटा बाचा गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आजभन्दा ठिक एक महिना अघि भारतमा पुराना 500 तथा 1000 दरका नोटमा प्रतिबन्धको घोषणा गरेका थिए। महिना दिनपछि पनि भारतमा एटीएम मेसिन तथा बैंक अगाडि पैसा लिने मानिसहरूको लामो लाइन देख्न सकिन्छ। मानिसहरू पैसा झिक्नकै लागि अझै पनि लामो लाइनमा बस्न बाध्य छन्। भारतको जम्मा नगदको 86% हिस्सा 500 तथा 1000 दरका नोटले ओगटेको थियो। हतारमा त्यसलाई प्रतिबन्ध लगाउँदा छोटो अवधिमा अर्को 500 तथा 2000 नोट त्यति नै मात्रामा बजारमा ल्याउन समस्या पर्नेतर्फ मोदीले सोच्नै नभ्याएको प्रश्न हुन्छ। त्यसैको फलस्वरूप अहिले बैंकमा 500 तथा 2000 का नोट पर्याप्त मात्रामा उपलब्ध हुन सकेका छैनन्। बैंकमा पैसा उपलब्ध गराउनका लागि धमाधम नोट छाप्ने काम जारी रहेको भारतीय संचार माध्यमको भनाइ छ। नोट छाप्नका लागि अवकाश प्राप्त कर्मचारीलाई पनि फिर्ता बोलाइएको छ। फेरि पैसा झिक्न लाइन बस्नुपर्ने बाध्यताका कारण मानिसहरूले बैंकबाट पैसा झिके पनि बजारमा खर्च गर्दैनन्, जसका कारण बजारमा पर्याप्त मात्रामा नयाँ नोट आएका छैनन्। नोट नआउँदा बजारमा हुने कारोबार पनि घटेको भारतीय रिजर्भ बैंकले स्वीकारेको छ। लाइनमा बस्ने क्रममा 50 जना भन्दा बढीको मृत्यु समेत भइसकेको छ। यतिखेर भारतमा दिनानुदिन चिसो बढ्दै गएको छ। चिसोका कारण लाइन बसेका अझै धेरै मानिसको ज्यान जाने अनुमान गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आजभन्दा ठिक एक महिना अगाडि पुराना नोटमा प्रतिबन्ध लगाउने क्रममा यो केवल 50 दिनको मात्र समस्या भएको भनेका थिए। 50 दिनपछि सबै समस्या हट्ने दावी गरेका थिए। के आजको 20 दिनपछि भारतको अवस्था आजभन्दा 30 दिन अगाडिको जस्तै सामान्य बन्ला त?
अनि मुख्य कुरा नोटमा लागेको प्रतिबन्धले मोदीले भने जस्तै भारतमा कालो धन, आतंकवाद, नक्कली नोटको कारोबार तथा भ्रष्टाचार निमिट्यान्न होला त? बिना योजना तथा बिना सोच विचार नगरी गरिएको नोटको प्रतिबन्धका कारण भ्रष्टाचार, अकुत सम्पत्ति, आतंकवाद, नक्कली नोटको कारोबार घट्नुको सट्टा सर्वसाधारणहरू मर्कामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट।
सर्लाही स्थित बागवानी केन्द्र नवलपुरमा रहेको तरकारीको विषादी जाँच्ने ल्याब दक्ष जनशक्ति अभावमा प्रयोगविहीन बनेको छ। नवलपुर र लालबन्दीको तरकारी बजारलाई लक्षित गरी बाली संरक्षण निर्देशनालयले 3 महिना अघि पठाएको ल्याबका सम्पूर्ण उपकरण जनशक्ति अभावमा प्रयोगमा आउन नसकेका हुन्। तरकारीमा विषादीको प्रयोग बढेपछि उपभोक्ताका स्वास्थ्यलाई मध्यनजर गर्दै निर्देशनालयले सर्लाही सहित झापा, पोखरा, भैरवा र कैलालीमा विषादी जाँचका लागि ल्याब स्थापना गरेको हो। काठमाडौँको कालीमाटीमा मात्र रहेको ल्याबले मुलुकभरको तरकारी जाँच्न सम्भव नभएपछि 5 जिल्लामा ल्याब राख्ने निर्णय भएको थियो। सर्लाहीबाट दैनिक 30 टन भन्दा बढी गोलभेडा, बोडी, सिमी सहितका तरकारी काठमाडौँ, पोखरा, विराटनगर सहित विभिन्न शहरमा निर्यात हुँदै आएको छ। स्याङ्जा सुन्तलाको पकेट जिल्लाका रूपमा परिचित छ। विगतमा सुन्तला निर्यात गर्ने स्याङ्जाका कृषकहरू अहिले व्यापार नै गर्ने भइसकेका छन्। तर सरकारी तवरबाट प्राप्त हुने तालिम तथा प्राविधिक सहयोग भने शून्य छ। परम्परागत पद्धति र सिपका आधारमै भए पनि स्याङ्जाका सुन्तला कृषकहरूले यतिखेर राम्रै कमाई गर्न भ्याएका छन्। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
पछिल्लो समय सिद्धार्थ राजमार्गमा कुरेर सुन्तला व्यापार गर्नेहरूको संख्या बढेको छ। स्याङ्जाका कतिपय किसान आफैले फलाएको सुन्तला सिद्धार्थ राजमार्ग सडक छेउमा बसेर लाखौं रुपियाँ कमाई गर्न सफल भएका छन्। तीमध्ये भिरकोट नगरपालिका 5 का डोल नारायण श्रेष्ठ पनि एक हुन्। उमेरले 74 वर्ष कटेका श्रेष्ठ सिद्धार्थ राजमार्गको स्याङ्जा वालिङ सडक खण्डका पुराना व्यवसायी पनि हुन्। विगत 5 वर्षदेखि सडकमै बसेर सुन्तलाको व्यापार थालेका श्रेष्ठको अहिले अरूले पनि सेको गर्न थालेका छन्। पहिलो वर्ष 10 लाखको सुन्तला सडकबाटै बिक्री गरेका श्रेष्ठ पछिल्लो समय भने व्यापार घटेको बताउँछन्।
अब मैले धान सुन्तला बिक्री गर्न थालेको, अहिले बाटोभरि सबै नै बसेर ज्यान पाल्ने बाटो गरेका छन्।
तपाईँले सिकाइदिनु भयो।
छोरालाई विदेश जानबाट रोकेर सुन्तला खेतीमा लगाएका श्रेष्ठले अहिले यसैबाट राम्रो कमाई गरेका छन्। श्रेष्ठको सफलता देखेर अहिले अरू किसानहरू पनि सडकको सुन्तला व्यापारमा लागेर राम्रो आम्दानी गर्न सफल भएका छन्। विगतका वर्षहरूमा करोडौंको सुन्तला बाहिरी जिल्ला र ठूला सहर बजारमा पुग्ने गरेको थियो। तर सिद्धार्थ राजमार्गमै किसानहरूले सुन्तला बिक्री गर्न थालेपछि अहिलेसम्म करिब 5 करोड रुपियाँ भन्दा बढीको सुन्तला सडकमै बिक्री हुने गरेको अनुमान गरिएको छ।
पहिला पहिला त थाहै थिएन के अरे सुन्तला बेच्ने गर्ने, अनि यस्तो गरे के होला, बिक्थ्यो कि बिक्थेन होला भनेर पहिला 1-2 दिन विचार गरेको अरे 15-20 किलो, अनि बिक्ने रहेछ, खानु हुँदो रहेछ। अनि पछि पछि अनि ताजा सुन्तला खान पाइने हो भन्न थाल्नु भयो के अरे यताउता हिँड्ने मान्छेहरूले। अनि यसरी चाहिँ बिक्ने रहेछ, राम्रै व्यापार हुने रहेछ भनेर अनि त्यसबाट सुरु गरेको अहिले 4 वर्ष भयो ठ्याक्कै।
मा एकजनाले अब कमाइ गरेर दिने डोको बुझाउने, आफूलाई यता त्यता गर्दाखेरि 1-1.5 लाख रुपियाँको बेचिन्छ।
अनुकूल मौसमका कारण यो वर्ष सुन्तलाको उत्पादन 11% बढेको जिल्ला कृषि विकास कार्यालय स्याङ्जाले जनाएको छ। यो वर्ष करिब 30 करोड़ भन्दा बढीको सुन्तला बिक्री हुने जिल्ला कृषि विकास कार्यालयका प्रमुख तेज प्रसाद दवाडीको भनाइ छ।
मौसमको कारणले गर्दाखेरि सुन्तलामा पनि वृद्धि भएको छ र हामीले के अनुमान गरेका छौँ, अहिले प्रारम्भिक उत्पादन आउँदैछ, तर हामीले प्रारम्भिक रूपमा के अनुमान गरेका छौँ भने करिब करिब हाम्रो 30 करोडको हाराहारीमा, पोहोर 27 करोड भएन 30 करोडको हाराहारीमा यस वर्ष सुन्तलाबाट आम्दानी हुने हाम्रो अनुमान छ।
स्याङ्जाका 3 नगरपालिका र 48 गाविसमा सुन्तला खेती फस्टाएको छ। स्याङ्जामा सुन्तला खेती फस्टाएको भए पनि सरकारले कृषकहरूलाई तालिम र प्राविधिक सहयोग केही पनि दिएको छैन। किसानहरूको यस खाले स्वस्फूर्त प्रयासमा सरकारले पनि सघाउने हो भने अझै राम्रो आमदानी हुनेमा दुईमत छैन। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
नेपाल धितोपत्र बोर्डले बजारलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन छुट्टै रणनीति ल्याउने भएको छ। बोर्डले एक कार्यक्रम गरी वित्तीय क्षेत्रका कम्पनी बाहेकलाई हकप्रद सम्बन्धी छुट्टै रणनीति ल्याउने तयारी गरेको जानकारी दिएको हो। कार्यक्रममा बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले पुँजी बजारलाई स्वतन्त्रतापूर्वक लगानी गर्ने वातावरणको निर्माणका लागि आवश्यक तयारी भइरहेको जानकारी दिनुभयो। बोर्डले तयार पारेको रणनीतिमा हकप्रद निष्कासन अनुपातको औचित्य पुष्टि गर्न आधार पेश गर्नुपर्ने उल्लेख छ। वित्तीय कम्पनीहरूले नयाँ परियोजनामा लगानी गर्न सबै कानूनी प्रक्रिया पूरा गरी सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने व्यवस्था पनि गरिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचनको मिति छिट्टै घोषणा गरिने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई, संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने स्पष्टोक्ति। निर्वाचनमा नगए सरकारको औचित्य समाप्त हुने एमाले अध्यक्ष ओलीको चेतावनी, संविधान संशोधन प्रस्ताव ल्याएर जनता विरोधी काम गरेको आरोप। विकास आयोजनाहरू समयमै पूरा गर्न सरकारलाई संसदको विकास समितिको निर्देशन, विकास आयोजनाहरूमा राजनीति हाबी भएको मुख्य सचिव सुवेदीको भनाई। आय व्यय नबुझाएको भन्दै निर्वाचन आयोगबाट 82 दललाई जरिवानाको घोषणा, 36 राजनीतिक दलले अहिलेसम्म कुनै पनि विवरण बुझाएनन्। र सिरियासँग सीमा जोडेको इराकको अल-कैम शहरमा हवाई हमलामा 80 जनाको मृत्यु, गठबन्धन सेनाले आक्रमण नगरेको दावी। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।